बौद्धको नयाँ बस्तीमा बोराभित्र वयस्क व्यक्तिको एउटा खुट्टा फेला परेको छ। स्थानीयले शव हुन सक्ने आशंकामा प्रहरीलाई खबर गरे पनि प्रहरी टोलीले बोरा खोलेर हेर्दा त्यसभित्र घुँडादेखि मुनिको एउटा खुट्टा फेला परेको हो। खुट्टा परालमा जलाएको अवस्थामा फेला परेको छ। खुट्टा हेर्दा वयस्क व्यक्तिको जस्तो देखिए पनि महिला, पुरुष तथा उमेर समूह भने छुट्टिएको छैन। घटनास्थल नजिकै घर भएकी एक महिलाले मंगलबार बिहान पूजा गर्ने दुबो टिप्न जाँदा सिमेन्टको बोराभित्र खुट्टा देखेपछि छिमेकीलाई खबर गरेकी थिइन्। सुरुमा त भेला भएका अरूले डमी हुन सक्ने आकलन गरेका थिए, तर शङ्कास्पद भएपछि शव भएको आशंकामा प्रहरीलाई जानकारी गराइएको थियो।
हामीले देख्दा चाहिँ अब हामीले बोरा खोलेर हेर्ने कुरा त आएन, हामीलाई शङ्का लागिसकेपछि त हामीले त्यो अब एभिडेन्सहरू हुन्छ, त्यसलाई हामीले छुने चलाउने गर्नु भएन। त्यस कारणले गर्दा चाहिँ हामीले बाहिर मात्रै हेऱ्यौँ, थोरै पराल पनि थियो, यहाँ ल्याएर डढाए जस्तो चाहिँ देखिने खालको थिएन। पहिले डढिसकेको, केही मात्रामा डढिसकेको, अनि थोरै चाहिँ बाहिर देखिएको, यहाँदेखिबाट थोरै भाग देखिएको, अनि अब भित्र हामीले खोलेर हेरेनौँ, जे होस् मिलेन पनि, जे होस् खुट्टै जस्तो हो भन्नेसम्मको लागेर नै हामीले इन्फर्म गऱ्यौँ।
जानकारी पाए लगत्तै महानगरीय प्रहरी वृत्त बौद्धबाट डीएसपी नवीन कार्की नेतृत्वको प्रहरी टोली घटनास्थल पुगेको थियो। बोराभित्र शव नै भए नभएको पुष्टि गर्न काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी अशोक सिंह र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक डाक्टर समेत पुगेका थिए। घटनास्थल मानिसहरूको बाक्लै आउजाउ हुने ठाउँमै रहेको छ। नजिकै बर्गर हाउस निर्माणाधीन छ भने बौद्ध जाने बाटो छेउमै भएकोले मानिसहरूको ओहोर दोहोर बाक्लै हुने गरेको छ। त्यस्तै छेउछाउमा सीसीटीभी समेत रहेका छन्, जहाँका फुटेज प्रहरीले सङ्कलन गरेको छ। त्यस्तै खुट्टा पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। फरेन्सिक डाक्टरले कुनै व्यक्तिको शरीरबाट 2-3 हप्ता अगाडि नै खुट्टा अलग गरिएको हुन सक्ने बताएको प्रहरीले जनाएको छ भने घटना अन्त्य गराएर त्यहाँ खुट्टा व्यवस्थापन गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
हाम्रो फोरेन्सिकबाट डाक्टर आउनु भएको थियो, उहाँको रायअनुसार त्यो एडल्ट हो भन्ने कुराहरू उहाँले चाहिँ खुलाउनु भएको छ। कपडाहरूको हेर्दाखेरि त्यहाँ यसो मैला कपडाहरू त्यहाँ त्यसमा राखेको थियो। त्यही भएर अब त्यो हामी इन्भेस्टिगेसन गर्दैछौँ। त्यसमा 10-15 दिन, हप्ता 15 दिनको त्यो डाटाहरू हामीले निकाल्दैछौँ। हराएको मिसिङको रिपोर्ट आएको छ छैन भनेर त्यो पनि त्यो पार्टमा पनि हामीले हेरेछौँ। र अब राति मान्छेले कति बेला ल्याएर कहिले फाल्यो त्यो पार्टमा हामी सिसिटिभी फुटेजहरूको बाट पनि हामीले केही कुराहरू चाहिँ त्यो पार्टबाट पनि हेरिरहेको छौँ होइन।
घटनास्थलमा ठूलो मात्रामा प्रहरी पुगेका थिए भने शव भेटिएको खबर सुनेर आफन्त हुन सक्ने आशंकामा 3 जना मानिस घटनास्थलमा पुगेका थिए। उनीहरूको 12 वर्षीय बालक हराएकाले कहीँ त्यही त होइन भन्ने आशंकाले आएको प्रहरीले जनाएको छ। शरीरको अन्य भाग कहाँ छ भन्ने पत्ता नलागेको अवस्थामा मानिस हराएको सूचनाको अध्ययन गरी घटनाको अनुसन्धान प्रक्रिया थालेको प्रहरीले जनाएको छ।